स्वागत छ सबैजनालाई। आज हामी चाहिँ नेपालको संविधान 2072 अनुसार स्वतन्त्रताको हकको बारेमा चाहिँ छलफल गर्नेछौँ। नेपालको संविधान 2072 धारा 17 मा उल्लेखित स्वतन्त्रताको हकलाई सरल र अन्तर्क्रियात्मक बुझ्ने तरिकाले चाहिँ मैले बनाएको छु। यो चाहिँ स्वतन्त्रताको प्रावधान, सीमितता, महत्त्व र व्यावहारिक प्रयोग र ऐतिहासिक सन्दर्भलाई उदाहरण र इन्फोग्राफिक्स भनेको चाहिँ यस्तो यो टाइमलाइनमा बनाएको चाहिँ इन्फोग्राफिक्स भन्छौँ है। अनि हाम्रो चाहिँ क्विज पनि बनाएको छौँ। त्यो चाहिँ तपाईँहरूले सिधै गएर प्र्याक्टिस गर्न पनि पाउनुहुनेछ। अब यसको डिस्क्रिप्सनमा हाम्रो लिङ्क रहनेछ है त। स्वतन्त्रताको हक भनेको के हो भनेको छ। नेपालको संविधान 2072 को धारा 17 मा चाहिँ स्वतन्त्रताको हकको व्याख्या गरिएको छ। यो हकले प्रत्येक नेपाली नागरिकलाई चाहिँ व्यक्तिगत स्वतन्त्रता, सम्मान र स्वतन्त्र जीवन जिउनको लागि आधारभूत अधिकारहरू प्राप्त गरेको छ। स्वतन्त्रताको हकले व्यक्तिलाई आफ्नो विचार, विश्वास, गतिविधिमा चाहिँ स्वतन्त्रता दिन्छ। तर यो स्वतन्त्रताको कानुन तोकेको सीमितताभित्र चाहिँ सीमित भनेको चाहिँ हकमा लगाइएका कानुनी बन्देजहरू जस्तै राष्ट्रिय सुरक्षा वा सार्वजनिक शान्तिको लागि भयो। अनि धारा 17 मा चाहिँ नेपालको संविधान धारा 17 ले चाहिँ स्वतन्त्रताको हकलाई चाहिँ परिभाषित गर्छ, जसमा विचार, अभिव्यक्ति, भेला, सङ्गठन, आवत जावत, बसोबास र पेसाको स्वतन्त्रता समावेश छ। यो हकले व्यक्तिले आफ्नो जीवनशैली, पेसा र सामाजिक सहभागितामा स्वतन्त्रता प्रदान गर्छ, जसले लोकतान्त्रिक समाजको आधार निर्माण गरिरहेको छ। उदाहरणको लागि तपाईँले सामाजिक सञ्जालमा आफ्नो विचार स्वतन्त्र रूपमा व्यक्त गर्न सक्नुहुनेछ, जस्तै शिक्षाको सुधारबारे लेख्न। तर यदि तपाईँले आफ्नो अभिव्यक्तिले हिंसा भट्काउनु भयो भने यो कानुनले सीमित गर्छ। अनि स्वतन्त्रताका हकका मुख्य प्रावधानहरूमा चाहिँ धारा 17 ले चाहिँ निम्नलिखित स्वतन्त्रतालाई समेट्छ, जसले नागरिकलाई स्वतन्त्र र सम्मानजनक जीवन जिउन सहयोग गर्छ। विचार र अभिव्यक्ति स्वतन्त्र, प्रत्येक व्यक्तिले आफ्नो विचार बोल्ने, लेख्ने र प्रकाशन गर्ने हक छ। यो प्रेस स्वतन्त्रता र सूचनाको हकसँग जोडिएको छ। पत्रकार र मिडियालाई स्वतन्त्र रूपमा समाचार, विचार र सूचना प्रकाशन गर्न दिइने अधिकार रह्यो। अनि सूचनाको हक भनेको नागरिकलाई सरकारी वा सार्वजनिक सूचना प्राप्त गर्ने अधिकारसँग जोडिएको छ। शान्तिपूर्ण भेला हुने स्वतन्त्रता भनेको चाहिँ नागरिकहरूले हतियार बिना शान्तिपूर्ण रूपमा चाहिँ भेला वा प्रदर्शन गर्न सक्छन्। सङ्गठन वा सङ्घ बनाउने स्वतन्त्रता, व्यक्तिहरूले आफ्नो रुचि वा उद्देश्य अनुसार सङ्गठन, सङ्घ वा समूह चाहिँ स्थापना गर्न सक्छन् भनेको छ। त्यसै गरी आवत जावतको स्वतन्त्रता, नेपालभित्र कुनै पनि ठाउँमा स्वतन्त्र रूपमा आवत जावत गर्न पाउने हक रहेको छ। त्यसै गरी बसोबासको स्वतन्त्रता, नेपालको कुनै पनि स्थानमा बसोबास घरजम गर्ने स्वतन्त्रता रहेको छ। पेसा, रोजगार र उद्योग व्यवसायको स्वतन्त्रता, कानुनले निर्देश नगरेसम्म कुनै पनि वैधानिक पेसा, रोजगार वा व्यवसाय सञ्चालन गर्न सक्नुहुनेछ। यदि यो भनेको तपाईँ जुन ठाउँमा गएर पनि आफ्नो व्यवसायहरू चाहिँ स्वतन्त्रता गर्न पाउनुभयो, बसाइसराई जुन ठाउँमा गएर पनि बस्न पाउनुभयो, आवत जावत गर्न पाउनुभयो, सङ्घ तथा सङ्गठनहरू निर्माण गर्न पाउनुभयो अनि भेलाहरू गर्न पाउनुभयो। अनि यदि तपाईँले चाहिँ अर्को भनेको यदि तपाईँले काठमाडौँबाट पोखरा गएर रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ, यो तपाईँको बसोबास र पेसाको स्वतन्त्रता हो, तर व्यवसायले स्वास्थ्य मापदण्ड भन्ने पुरा गर्नुपर्छ। अनि स्वतन्त्रता हकका चाहिँ सीमितताहरू हेर्छौँ। स्वतन्त्रता हकमा चाहिँ पूर्ण रूपमा असीमित छैन। नेपालको संविधानले निम्न अवधारणाहरूलाई यो हकलाई सीमित गर्न सक्ने व्यवस्था गरेको छ, ताकि सामाजिक व्यवस्था र व्यक्तिगत हकहरू चाहिँ सुरक्षित रहन्। राष्ट्रिय सुरक्षा, यदि कुनै गतिविधि राष्ट्रिय सुरक्षालाई खुलल पुर्याउँछ भने यसमा चाहिँ स्वतन्त्रता सीमित हुन्छ। जस्तै कि राष्ट्रिय सुरक्षामा अस्ति चाहिँ जस्तै देशको चाहिँ अब कुनै कुनै देशमा चाहिँ विवाद आएको बेला नराम्रो तरिकाले अब त्यो मानिसहरूको चरित्र हत्या गर्ने कामहरू भयो भने चाहिँ यसमा चाहिँ राष्ट्रिय सुरक्षाको हकमा पर्यो। अनि सार्वजनिक शान्ति र व्यवस्था, सार्वजनिक शान्ति वा कानुनी व्यवस्थालाई असर पर्ने गतिविधिहरूमा चाहिँ प्रतिबन्ध पनि लाग्न सक्छ। अनि त्यसै गरी सामाजिक स्वास्थ्य र नैतिकता, सामाजिक स्वास्थ्य वा सामाजिक नैतिकता विरुद्धको कार्यहरू सीमित हुन्छन्। अन्यायको हक, तपाईँको स्वतन्त्रताको अरूको हक वा स्वतन्त्रतामा आघात पुर्याउनु हुँदैन। त्यसै गरी कानुनी वञ्चित रहेछ, कानुनले निर्देश गरेका कार्य जस्तै गैर कानुनी व्यापार गर्न चाहिँ स्वतन्त्रता हुँदैन है। जस्तै उदाहरणको लागि तपाईँले पर्यावरण संरक्षणको लागि प्रदर्शन गर्न सक्नुहुन्छ, तर यदि प्रदर्शन हिंसात्मक भयो भने, सार्वजनिक सम्पत्तिको नोक्सान भयो भने यो सीमित हुन्छ। अब स्वतन्त्रताको हकको महत्त्व हेर्छौँ। स्वतन्त्रताको हकले व्यक्तिलाई आफ्नो जीवन स्वतन्त्र रूपमा जिउन, विचार व्यक्त गर्न, सामाजिक गतिविधिमा सहभागी हुन।
सशक्त बनाउन मद्दत गरिरहेको हुन्छ। लोकतन्त्रको आधार।